नमस्ते पाँचथर, हेलो एभ्रिवान, नमस्ते। मेरो नाम सीता राई हो। म चाहिँ उदयपुरबाट विदाउट मनी नेपाल टुर गरिरहेको छु। म चाहिँ हिजो पाँचथर आइपुगेको थिएँ भने म चाहिँ यहाँ पाहुना घरको होमस्टेमा बसिरहेको थिएँ। सो साथीहरू, आज चाहिँ मलाई लिएर जाँदै हुनुहुन्छ यहाँ भाइले। हामी कहाँ जाने? साँगुटार है, साँगुटार। जसले मलाई यहाँनिर लिनुभएको थियो, जसले मलाई यहाँ हेल्प गर्नुभएको थियो, उहाँ चाहिँ काम परेर अलिकति बाहिर जानुभएको छ। सो उहाँको सट्टामा चाहिँ भाइलाई पठाइदिनु भएको छ। सो उहाँलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ अब जान्छु साँगुटार। ल ओके, ल जाँदै गर्छौँ है। ल त अब चाहिँ लाग्यौँ है त। हामी चाहिँ यहाँको वेदर चाहिँ भन्नुपर्दा एकदमै चिसो छ, अनि चिसो भन्दा नि पुरा बादल लागिरहेछ कि यताको वेदर चाहिँ। सो कोही नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल अब चाहिँ हामी जान्छौँ। ल जाँदैछौँ है त हामी चाहिँ। अब यहाँ चाहिँ हामी एकैछिन वेट गर्छौँ है साथीहरू। तर यहाँ ब्लक भइरहेको छ यहाँनिर चाहिँ अलिकति, त्यही भएर एकैछिन हामी चाहिँ यहाँ ब्लक भयौँ है त साथीहरू। मस्त यता चाहिँ हल्का खुलेको छ, पारितिर फेरि बादलमा बदलाइरहेको छ। पुरा चिसो छ, चिसो। हामी चाहिँ त्यो पारि कुहिरो लागेको जग्गातिर जाँदैछौँ है, त्यहाँ पुग्नुपर्ने साथीहरू। फेरि बाटो देखेको छैन। भइहाल्छ नि। हजुर साथीहरू, हामी चाहिँ साँधुटार आइसकेका छौँ। पाँचथर अवस्थित यहाँ चाहिँ हामी म बसेकोदेखि चाहिँ अलिकति माथि नै छ, लगभग एक घन्टा जति नै माथि हिँड्दै हिँड्दै आयो भने त टन्नै लाग्छ। सो अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ भाइ र म, अनि गाडी चाहिँ त्यहाँ राखेको छ। ल अब यो त कस्तो चिप्लो त। ल अब चाहिँ हामी सर लगाएर चारैपट्टिबाट देखाउँछौँ है त, चारैपट्टि घुम्नुपर्ने हुन्छ। कताबाट जाने? ल अब चाहिँ हामी त्यहाँ पारिपट्टि जान्छु है त। ल है त, मलाई चाहिँ ओभरै राम्रो लागिरहेछ कि हजुरहरूलाई पनि राम्रो लाग्नु पर्यो। सो पाँचथर अवस्थित साँधुटार राइट now. ल हेर्नुहोस् अर्को साइडबाट यता चाहिँ सल्लाहको रुखहरू दामी दामी छ है साथीहरू। अब यहाँबाट म अर्को पाटा देखाउँछु है तपाईँहरूलाई। हेर्नुहोस् त, वाउ, भाइ चाहिँ उहाँ हुनुहुन्छ। आउनु।
नमस्ते पाँचथर।
मेरो नाम चाहिँ सीता चामलिङ राई हो। मेरो घर उदयपुर जिल्लामा पर्छ। म चाहिँ अहिले पाँचथर अवस्थित हाम्रो साँधुटारमा आइसकेको छु। अनि मेरो फ्यानहरू पनि मैले भेटेको छु। ओके, thank you. हस् हुन्छ, thank you. ल राम्रोसँग जानु होला, शुभ यात्रा है त। Okay, bye bye, bye everyone.
ल अब यो डाँडाबाट चाहिँ म हिँडेको साथीहरू, यस्तो छ ठाउँहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन। म चाहिँ अब जान्छु त्यहाँ पारी भाइ बसेको ठाउँमा। पोखरी चाहिँ यही हो हाम्रो है त, देख्न सक्नुहुन्छ। ल अब चाहिँ पोखरी चाहिँ नजिकैबाट पनि जानुपर्ने हुन्छ तपाईँहरूलाई। मैले चुरिए दिउँला टिकिनी दिउँला दिउँला नि माया हो, पुतली माया लाउन हो, लाउरे दाइ हो। ल मलाई चाहिँ भाइले फेरि माथि बसिरहनु भएको थियो, फेरि बोलाएर फोटो खिचेर पनि खिचिदिनुलाई बोलाएको, खिचिसक्नुभयो। अनि अब चाहिँ जाने होइन,
के अझै भिडियोहरू बनाउनु?
नबनाउने अब छैन भयो बनाउने ठाउँ। यहाँ चाहिँ टोइलेटको पनि व्यवस्था रहेछ है त साथीहरू, तर पानी चाहिँ छ कि छैन, पिसाब फेर्नुको लागि चाहिँ होला। ल यहाँ ओ हाम्रो साँधुटारको बोर्ड चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। प्रवेश गर्ने बित्तिकै हजुरहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है त। जानुहोस् है बिस्तारी।
तपाईँको नेपालको 77 वटा भ्रमण चाहिँ सफल रहोस् होइन।
हजुर
तपाईँ एउटा साहसी नारीमा पर्नुभएछ।
हजुर,
हामीलाई यहीँ सातवटा आउनु त यति गाह्रो पर्छ, तपाईँ अब नेपालको 77 वटा जिल्ला हाँक्नुहुन्छ, इच्छा गर्नुभयो त्यो अवश्य पुरा हुनेछ।
त्यो पुरा हुने छैन, पुरा गर्छु होइन होइन भाइ।
गर्नु।
ल है हामी साँधुटार घुमेर चाहिँ अब चाहिँ हामी लाग्यौँ है त। ल है त, बाई बाई। ल हेलो हेलो हेलो। हजुर हजुर,
तपाईँलाई टिकटकमा देखिरहन्छु।
ए हो र, thank you.
कहिले आइपुग्नु भएको यहाँ?
म भर्खरै आएको, अब त्यहाँ तल हामी के अरे पाहुना घरमा।
ए अब कता जानुहुने? पाहुना घर हुन्छ।
हजुर ल ओके, thank you.
ल शुभयात्रा।
ल है त हामी गयौँ अब चाहिँ ओह्रालो बाटो। जिन्दगीको गोरेटोमा कहिले उकालो कहिले ओह्रालो त हुन्छ है साथी हो। त्यो अटोलाई टेम्पू भन्दो रहेछ नि यता।
हजुर
हामी म झर्छु कि के हो एकछिन।
हजुर।
हामी चाहिँ अटो, हामी गाडीतिर अटो भन्छौँ नि त साथीहरू, अनि अन्त यता चाहिँ टेम्पू टेम्पू टेम्पू। ल है हामी चाहिँ त्यो पारी बाटो होइन जानुपर्ने।
हजुर, अटो पनि भन्छ यता।
ए वेदरको त कुरा छोड्दैन साथीहरू, मस्त मोला छ दिल गार्डन गार्डन। हामी त पारी पारी पनि जानुपर्ने हो त।
हजुर, त्यो टाढे
ल हामी चाहिँ त्यो पारीबाट त्यो पल्लोपट्टि जानुपर्ने हुन्छ। हामी चाहिँ त्यो पारीबाट आएको। अघि चाहिँ सबै बादल लागेको थियो कि, अन्त अहिले चाहिँ देखिरहेको छ सबै ठाउँहरू
त्यो तल जानुपर्छ
तल।
यता यता चाहिँ पिरो लाग्यो।
ए कुहिरो लागेको थियो भने पारी पो त अझै परतिर होइन। आमा हामी अघि यत्रो बाटो आएको हो र।
हजुर
ल ओ त्यहाँ हो शेर्पा भन्नेको कि।
हेल्दी हेल्दी
त्यो चाहिँ हामी यहाँ पौवा भन्ज्याङमा आइपुग्यौँ। यहाँ के भन्छ यो होटलहरूको केही नाम छ? हजुर जोम्सा, जोम्सा होटलमा आइपुगेको छौँ, रेस्टुरेन्ट।
जाउँ।
ओके अब चाहिँ यहाँ हामी कफी सफी खानुपर्ने हुन्छ एकछिन, अनि यहाँ हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि जान्छौँ साथीहरू है त। ल अँ हुन्छ।
मिल्क कफी खानुहुन्छ?
ल अब चाहिँ हामी एकछिन यता बस्छौँ। यो चाहिँ पौवा भन्ज्याङको रेस्टुरेन्ट है त साथीहरू, एकदमै सुन्दर, एकदमै सुन्दर, एकदमै राम्रो ठाउँ।
है। अन्त फुलहरू, ओ my God कस्तो दामी छ। ल है त साथीहरू, अब लाएर हामी यहाँ चट्टै चिरी चट्ट लाएर बस्नु पर्ने हुन्छ साथीहरू। Thank you, धन्यवाद। ल अब चाहिँ हामी यहाँ कफी खान लागिरहेछौँ बाहिर। म चाहिँ अब हाम्रो खाजा नै आउँदैछ, थुक्पा खाने भनिरहेछौँ। ल त साथीहरू, हाम्रो चाहिँ खाजा पनि आइसक्यो। अब चाहिँ हामी खानुपर्ने हुन्छ, खाँदै पनि छौँ। हामीले चाहिँ यहाँनिर खाजा खाइसक्यौँ साथीहरू। अब चाहिँ हामी फेरि निक्लिनु पर्ने हुन्छ। हामी चाहिँ खाजा खाएर पनि अब चाहिँ फेरि लगातार जाँदैछौँ। त्यो अघि भन्ने ठाउँमा जाने भाइ,
मन्दिर जानु हुँदैन भन्नुहुन्छ नि,
अनि कहाँ जाने अब? उतै।
यो खानु
ए के हो यो मिठाई?
ललिपप राखेँ यहाँको स्पेसल अरे, मिठो हुन्छ खानु।
ए यहाँको अहिले त खान्न, गुलियो गुलियो हुन्छ होला। ल हामीले चाहिँ यहाँनिर जोम्सा भनेर रेस्टुरेन्टमा खाजा खाएर जाँदैछौँ है त। अहिले चाहिँ फेरि हामी चाहिँ साँधुटारबाट फर्किँदा चाहिँ बाटोमा यहाँ खाजा खाएर आउँदै थियौँ। अनि यहाँ अहिले चाहिँ फेरि वेदर यस्तो भएको छ, पानी पनि पर्ला जस्तो भएको छ कि। अन्त अहिले चाहिँ हामी राईहरू चाहिँ हामी त्यहाँ चण्डी नाच्ने ठाउँमा चाहिँ जाँदैछौँ। अर्को ठाउँ जाने भनेको थियो, त्यहाँनिर चाहिँ अब अलिक पानी ओत्लाउने ठाउँ छैन, पानी पऱ्यो भनेदेखि अनि त्यहाँनिर जान्छौँ। भिडियो कन्टिन्यू हेर्नुहोला। हामी चाहिँ आइपुगेको छौँ। त्यो अघि तपाईँले भन्नुभएको नाम के अरे? हजुर, टायरिम खिम।
टायरिङ हजुर,
टायरिम खिम भन्ने भन्नै अप्ठ्यारो लागेको, मलाई भन्नै आएन।
मलाई पनि त्यस्तै लाग्यो।
इतिहास पहिचान संस्कार संस्कृतिको खोज र संरक्षण, हाड रगत दुधलाई जोड्ने महान सङ्कल्प र अभियान किराँत सिक्तुङखा वंश उत्पादन समाज केन्द्रीय कार्य समिति 5 थर। यहाँको आमामा यहाँ पनि कस्तो अँध्यारो आइरहेछ है, पुरा बादलले। तल तल पनि जाने होइन?
फोटो खिच्नु
अँ फोटो खिच्ने। राम राम राम। अदुवा, अदुवालाई के भन्छ राई भाषामा? बेचु होइन?
खै थाहा छैन
बेचु भन्छ हौ कि के भन्छ? लिम्बूहरूले अर्कै होला। बेच्छु, हामी चाहिँ बेच्छु भन्छौँ उतातिर। यताबाट जाने कि यताबाट जाने? उताबाट जाउँ है। अनि यहाँ फेरि भिडियो बनाउनु पर्यो भनेको। यहाँ चाहिँ धामीहरू केही हुँदैन होइन? धामीहरू यहाँ चाहिँ के अरे धामी बस्दाखेरि यहाँ चाहिँ धामी बस्नुहुन्छ अरे। कोदो, मकै, डोको, पेरुङ्गा, के भन्छ यसलाई? यता के के हो नामै आउँदैन मलाई त। ए हेन भार रङ माहेन डाङहेन, के हो लिम्बू भाषाबाट हो भाइ? आमामा के के सब थोक छ साथीहरू, सब थोक छ। फोङलुङ लुङबेङ के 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 सब छ है, सब छ। कुच्चो यहाँ चाहिँ अगेन छ, किटली 4 ढुङ्गा 3 ढुङ्गा। ल है त हेर्नुहोस् साथीहरू। ल ओके।
लेख्दै रहेछ त, बेछुक नै भन्दो रहेछ, बेछुक नै भन्दो रहेछ अदुवालाई।
हजुर अब चाहिँ कता यताबाट हामी सबै हजुरहरूलाई भिडियो देखाउँछु ल।
त्यही पनि
के के नाम गरेको, के के सामान छ सबै देखाउने वालामा छु है त साथीहरू। हामी चाहिँ पुरा घुम्दैछु हो।
पेन्ट गर्ने मान्छेलाई पनि बनाउने मान्छेलाई पनि धन्यवादै छ, खतरै हो। यहाँ चाहिँ चण्डीनाथ छ कि क्या हो?
हजुर।
ए सेवा वाङमालाम। हामी तलबाट आएको त्यो रोडबाट साथीहरू। अहिले नि टिपेर चलाउँदा जस्तै छ, तर सबै यो बनाएकै सिमेन्टको हो यो। अदुवा हस्या चिन्डो वाबु। ल हेर्नुहोस् है, यस्तै छ ठेटलुम साकेला नृत्य स्थल। यहाँ चाहिँ साकेला नाच्ने ठाउँ है त साथीहरू। यहाँ चाहिँ ठुलो वाबु पनि छ, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ यहीँबाट जुम गरेर देखाइदिनु पर्यो। यहाँ छ मानिकेन झ्याम्टा। नेक्स्ट केन सिलिक के हो यो? केन सिलिकेन ढोल। यता छ बचुकुलुक हाँडी। यता छ दावाटुवा मटिया। यता सरी, यता चाहिँ उताबाट देखाउनु पर्ने रहेछ। अनि नेक्स्ट येलेम्बर साङ माकेन बाँसको बाजा तुइना तुङ्ना कि तुइना तुङ्ना तुङ्ला। अनि अर्को छ यता पाउ कठुवा। अर्को चाहिँ उताबाट देखाउनु पर्ने हुन्छ है त। यता छ बेछुक अदुवा। ल है त, यहाँ चाहिँ खास गरी चाहिँ के बेला अरे,
हजुर।
के बेला पऱ्यो यहाँ?
चण्डी।
चण्डीको बेला नाच्ने चाहिँ यहाँ अरे। अनि धामी पनि बस्नुहुन्छ अरे यहाँ माथि, धामी बस्ने ठाउँ अघि मैले हजुरहरूलाई देखाइहालेँ।
धामी भन्छ र के भन्छ मलाई पनि थाहा छैन।
नछुङ नछुङ होइन,
नाच्नुभन्दा अगाडि पूजा गर्छ, नाच्नुभन्दा अगाडि पूजा गर्छ।
नाच्नुभन्दा अगाडि चाहिँ पूजा गर्ने ठाउँ त्यहाँनिर धामी अथवा नछुङ त्यही त होला नि। यो चाहिँ बेछुक है अदुवा। त साथीहरू मैले हजुरहरूलाई सबैको मैले देखाइसकेँ भिडियो। हजुर
यहाँ बस्नु
यहाँ ल त सरर लाएर हेर्नुहोस्। त्यसै गरी यहाँ चाहिँ रक्सी पार्ने, यो चाहिँ खास गरी भाँडाकुँडा के के भन्छ। ल त साथीहरू त्यहाँनिर वाबु पनि छ है। ल हामी चाहिँ यहीँनिर आएको थियौँ, भाइले मलाई यहीँ लिएर आउनु भएको थियो। अब चाहिँ म बस्ने ठाउँमा जानुपर्ने हुन्छ, पाहुना घर साथीहरू। अब चाहिँ हामी जाँदैछौँ त्यहाँ छ गाडी। ए कहाँ हो घर? घर कहाँ हो? आलुबारी। ए मेरो चाहिँ उदयपुर। हजुर कहाँ गए? बाई बाई, शुभ यात्रा, you welcome. By. मार्छ बुढाले। अब मार्ने भयो मेरो बुढाले। मान्छे त ह्यान्डसमै रहेछ। सो साथीहरू हामी चाहिँ जान्छौँ सरर लाएर पाहुना घर है त। ओके अब चाहिँ जाँदैछौँ है। लाँदो होला नि ऊ फिल्म कि ऊ झापा इलाम काठ, यो काठ उयो
हजुर। ए यो त सबै झार हो।
उतै लान्छ।
हजुर हजुर,
राम्रो ठाउँ हेर्नलाई घुम्नलाई जानलाई बाटो पनि त्यत्तिकै अप्ठ्यारो छ है त साथी हो। राम्रो ठाउँ हेर्नुलाई देखाउनुलाई जानुलाई बाटो पनि त्यस्तै छ त्यस्तै छ। राम्रो बाटो के हुनु, एकदम सङ्घर्षका साथ जानुपर्ने हुन्छ।
हामी चाहिँ हाइवेबाट, यो हाइवेबाट उकालो छिरेको थियौँ कि अब चाहिँ हामी अघि यता गएर आएको भने अहिले यता, अहिले चाहिँ हामी यता गएर आएको। ल है त, ल ल दिदी भाइ जाँदैछौँ, केटी हो, यसो आँखा टुच्च लगाइदिनु पऱ्यो हाम्रो भाइलाई पनि, होइन त? विकास हो। यता चाहिँ फेरि पानी परेर रहेछ क्या साथीहरू। आवाज अलिक कम सुन्नुहुन्छ होला, कान अलिक तिखो तिखो बनाएर सुन्नु है साथीहरू। माइक मेरो बिग्रेको छ, तर मलाई खास गरी माइक चाहिँ चाहिँदैन कि। ल हेर्नुहोस्, आमामामामामा खायो खायो पार्छ वेदरले। तर फेरि परतिर अघि त घाम लागिरहेको छैन,
हजुर।
यहाँ त एकैछिनमा घाम हो, फेरि घाम पानी, एकछिनमा घाम, एकछिनमा पानी, एकछिनमा बादल। ए पानी त ठुलै पो परेको रहेछ यता त। अघि
के परेको?
पानी चाहिँ तर ओपारै ठुलो परेको रहेछ हौ अघि यतातिर। त्यहाँदेखि पुरा तान्दै चाहिँ बिचरा उठ्यो। चाहिँ माथिल्लो बाली के अरे लाली खड्का है, माथिल्लो लाली खड्का भन्छ पाँच साथीहरू। मात्र हेरेर भएन, तपाईँहरूलाई पनि यसो देखाउनु पर्यो नि त। अब चाहिँ हामी लगभग लगभग आइपुग्ने बेला भयो। अनि अब चाहिँ हामी हाइवे छोडेर चाहिँ कच्ची रोडमा अफ रोड जानुपर्ने हुन्छ है त साथीहरू। हामी चाहिँ अब यो साइड जानुपर्छ। यो ओह्रालो चाहिँ पाँचथर जाने बाटो हो भने यता चाहिँ म बसेको ठाउँ जाने बाटो हो है त।
फिदिम जाने बाटो, फिदिम जाने
हजुर फिदिम, ए पाँचथर भन्नु, सरी, फिदिम है फिदिम। पाँचथरमा मकै यस्तो भइरहेछ है साथीहरू। अब बाटो बडा अप्ठ्यारो, त्यहाँ पर झन् बनाउँदैछ कि अहिले बनाइसक्यो कि?
सबै यहीँ बल खेल्दैछ, तल बल खेल्दैछ छोराहरू।
हजुर ए बल खेल्ने ठाउँ छ यहाँ, भलिबल होला, फुटबल?
गेम, हजुर, गेम फुटबल। ठुलो ग्राउन्ड छ नि,
ए हो र, म त सानो खेल्ने।
ठुलो छ, स्कुलको हो कि पर।
राम राम, हेर्नु त भिडियोमा क्यामेरामा त्यति धेरै बाक्लो देखेको छैन कि, तर ओभर बाक्लो बादल कुहिरो लागिरहेछ। म हिँड्छु है एकछिन। यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो छ नि, त्यही भएर म हिँड्छु भन्दैछु कि। ओभर अप्ठ्यारो बाटो छ नि त यहाँ, बनाउँदैछ क्या बाटो, अनि चाहिँ म चाहिँ हिँड्दैछु के एकैछिन। बाटो यस्तै छ नि त, पुरा पानी परेर बिग्रेको छ हो। ल अप्ठ्यारो बाटो चाहिँ हामीले पार गरेको सकेको छौँ साथीहरू, पार। पाहुना घर जाऊँ। आइसक्यौँ है साथीहरू, आइसक्यौँ। अब चाहिँ ए तल पनि पसल हो यहाँ, तल पनि माथिकै हो। ए खबी पानी त कत्रो ठुलो पो पऱ्यो होला, मेरो लुगा भिज्यो होला। ल त साथीहरू आइपुग्यौँ है हामी त। ल ओके, अहिले चाहिँ म आइसकेँ म बसेको घरमा। ल म चाहिँ यहाँ बसेको थिएँ भने अब आइसकेँ। ल थालिङे के के कता कता के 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 हो। ल है त सो साथीहरू, आजको दिनमा चाहिँ यस्तै भयो।
त्यहाँ सातु डाँडो गयौँ, अनि त्यसपछि त्यहाँ माथि साकेला नाच्ने ठाउँमा पनि गयौँ। के कस्तो भयो आजको दिनदेखि नै हाल्नुभयो। सो साथीहरू, अब चाहिँ आजलाई भिडियो यहाँ इन्ड गर्दै भोलिको यात्रा चाहिँ फेरि सुरुवात हुनेछ। पाँचथर बाटो ताप्लेजुङको यात्रा चाहिँ मेरो सुरु हुनेछ साथीहरू। अहिलेको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहेँ है त। Thanks for watching.